सम्पूर्णमा नमस्कार। आजको मुख्य खबर छ स्वास्थ्य बिमा ध्वस्त, जनता अस्पतालको लाइनमा मर्छन्, नेता भाषण, फोटो र आरोपमै रमाउँछन्। देशकै करिब एक तिहाई नागरिक जोडिएको स्वास्थ्य बिमा कार्यक्रम आज कागजमै सीमित बनेको छ। 14 अर्ब रुपियाँ भुक्तानी गर्न नसक्दा 510 अस्पतालले सेवा रोक्दैछन्। अस्पतालका ढोका खुल्ला छन् तर उपचार बन्द छ। बिरामी लाइनमा छन्, परिवारहरू रोइरहेका छन् र राज्य मूकदर्शक बनेको छ। यो सङ्कट आकस्मिक होइन, यो राजनीतिक व्यवस्थाको परिणाम हो। सत्तामा बसेकाहरू चुनावको माइक समातेर सर्वसुलभ स्वास्थ्य सेवा भन्दै भाषण गर्छन्, तर अर्थ मन्त्रालयमा पुग्दा हात उठाउँछन्। पैसा छैन प्रश्न उठ्छ। चुनावी ब्यानर र सभा र प्रचारका लागि पैसा हुन्छ, तर बिरामीको औषधिका लागि हुँदैन। चालु आर्थिक वर्षका लागि छुट्याएको 10 अर्ब रुपियाँ सकिएको छ। बोर्डले थप 14 अर्ब माग गरेको छ, तर सरकार टेबलमा फाइल थन्काएर बसेको छ। भुक्तानी 6 महिना अल्झिँदा अस्पतालहरू खर्च कटौती गर्न बाध्य छन्। सेवा अवरुद्ध भएको छ, सेवा खस्किँदैछ, स्वास्थ्यकर्मीको आत्मबल घट्दैछ। प्राथमिक स्वास्थ्य केन्द्रमा औषधि छैन, डाक्टर छैनन्। गरिब बिरामी ठुला अस्पतालतिर धाउँछन्, जहाँ ओपिडीको सीमा छ, तर आकस्मिक र भर्ना खर्च आकाशिँदै गएको छ। मधेश, कर्णाली र सुदूरपश्चिम अझै राज्यका लागि टाढा छन्, तर नेताहरूका लागि घर दैलो, सेल्फी र फोटो सेसन नजिक हुँदै गएको छ। नीति सुधार, स्रोत सुनिश्चितता र प्रशासनिक क्षमताबारे विज्ञहरूले कराउँदा पनि दलहरूको घोषणापत्रमा शब्द मात्र छन्, तर व्यवहारमा लागू छैन, व्यवहारमा शून्य छ। यो केवल स्वास्थ्य सङ्कट होइन, यो राजनीतिक असफलताको प्रमाण हो, जहाँ नागरिक अस्पतालको लाइनमा जीवनको आशा लिएर पर्खिरहेका छन्, नेताहरू आरोप प्रत्यारोपमै व्यस्त छन्। जीवन बचाउने आशा लिएर पर्खिरहेका छन्, तर नेताहरू आरोप प्रत्यारोपमै व्यस्त छन्। एकले अर्कोलाई आरोप लगाउनुमै व्यस्त देखिन्छन्। यदि अब पनि स्वास्थ्य बिमालाई गम्भीरतापूर्वक सुधार गरिएन भने यो कार्यक्रम जनताको सुरक्षा होइन, नेताहरूको चुनावी नारा मात्र बनेर इतिहासको फाइलमा थन्किनेछ। प्रश्न एउटै हो, राज्य चुनाव जित्न बनेको हो कि नागरिकको जीवन जोगाउन? त्यसैले सम्पूर्ण नागरिकहरूले बेलैमा सोच्नुपर्ने अवस्था आएको छ। यदि तपाईँहरूलाई यो समाचार मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त, आजलाई बिदा माग्दछु। नमस्ते।